तरकारीहरू छ सबै।
हेलो साथीहरू नमस्ते, अनि फेरि स्वागत गर्न चाहन्छु म आजको नयाँ ब्रान्ड न्यू भिडियोमा। आज चाहिँ म छु भोजपुर नगरपालिका वडा नम्बर 5 आयुशा कृषि फर्ममा। देख्न सक्नुहुन्छ यहाँनिर लटरम्मै पाएका खोर्सानीहरू चाहिँ आज टिप्ने कार्यक्रम भइरहेछ। हाम्रो एकदम यहाँ खोर्सानी धमाधम टिप्नु हुँदैछ। कति पाएको छ खोर्सानी, कति मजाले फलेको छ, म तपाईँलाई सबै कुरा देखाउँछु। देख्न सक्नुहुन्छ है खोर्सानी साथीहरू, यहाँ जुन जे जति देखिराख्नु भएको छ यो एरिया, यो पाएको खोर्सानीहरू। हाम्रो विनोद दाजु हाई, जे जति देखिराख्नु भएको छ सबै उहाँहरूकै हो। यो चाहिँ एकदमै यो अहिलेको समयमा यो भोजपुरमा चाहिँ जे होस् भोजपुरको मुटु भन्छ नि त बोखिमलाई, तरकारी कृषिको लागि चाहिँ एकदमै उर्वर क्षेत्र भोजपुरको बोखिम। त्यसै सन्दर्भमा यहाँ चाहिँ उहाँहरूले चाहिँ जे होस् चार पाँचजनालाई रोजगारी दिएर पनि मनज्ञ आम्दानी गरिराख्नु भएको छ। म त्यो सन्दर्भमा उहाँसँग एकछिन कुरा पनि गर्नेछु। त्योभन्दा पहिले चाहिँ तपाईँहरूलाई म देखाउँछु यहाँ रहेका खोर्सानीहरू। सट्ट मासतिर गएर माथि माथि सबैतिर एक म घुमेर चाहिँ तपाईँहरूलाई देखाउँछु है त। यो आज टिपिसकेपछि यो पाक्दैछ यहाँ है, मजाले पाकिरहेछ। एकदम राम्रो तरिकाले व्यावसायिक रूपमा खोर्सानी खेती गर्नुभएको छ। यो बोखिम जस्तो ठाउँमा पनि एउटा यो मोटिभेसन पनि हो मान्छेहरूको लागि, अरूको लागि, जो जतिले भिडियो हेरिराख्नु भएको छ होइन। अहिलेको समयमा विदेशै जानुपर्छ भन्ने छैन नि त, त्यो सन्दर्भमा पनि हो एउटा। देख्न सक्नुहुन्छ तपाईँले यति यो सबै देखिराख्नु भएको छ। जुन यो कति जति एरियामा छ यो
लगभग 80देखि 100 रोपनी होला भाइ, सबै गरेर, सबैतिर गरेर।
सबैतिर गरेर 80देखि 100 रोपनी। सोच्नुहोस् न तपाईँहरू, 80देखि 100 रोपनीमा खोर्सानी खेती। सबै खोर्सानी मात्र होइन, अरू पनि छ होइन?
अरू पनि छ, टनेलहरू 20-22वटा छ।
हजुर
माथि टमाटरहरू लगाइरहेछौँ, पाकिरहेछ, तरकारीहरू छ, सबै छ।
हजुर,
कृषि जति भनौँ न, गाई भैँसी पनि छ हामीसित।
कृषि क्षेत्रमा हजुर सबै कुराहरू चाहिँ यहाँ उपलब्ध छ। देख्न सक्नु 1 2 3 4 5जना 6जना चाहिँ डेली होइन त उहाँहरू डेली यहाँ यसरी खोर्सानीमा चाकर गर्ने होइन।
डेली
कृषि क्षेत्रमा जे जति हुन्छ आवश्यक परेको कार्यहरू उहाँहरूले पनि जे होस् सिकेर चाहिँ आफैले पनि यहाँ काम गरेर सिकेर आफैले पनि आफ्नो घरमा चाहिँ थोर बहुत जे होस् राम्रै तरिकाले उत्पादन गरिराख्नु भएको छ।
सबै राम्रो राम्रै तरिकाले गर्नुपर्छ आफ्नो बारीमा पनि।
हजुर हजुर, खोर्सानी देख्न सक्नुहुन्छ तपाईँले एकदम
भर्खर बाल्टी खनेको भाइ रित्तै छ।
होइन, भर्खर बाल्टी खानामा एकदम मजाले टिपिराख्नु भएको छ। उहाँकोमा छ नि त, देख्न सक्नुहुन्छ है तपाईँले। हाम्रो विनोद दाजुलाई म सोध्न चाहन्छु, ल के छ तपाईँलाई, के छ यसको राय?
एकदम यस्तो पिरो पिरो खोर्सानी खानुहुन्छ भने चाहिँ बोखिमको आयुशा कृषि फर्ममा आउनु होला होइन।
हजुर,
कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, हामीले कन्ट्याक्ट नम्बर पनि तपाईँ राखिदिनु होला होइन डिस्क्रिप्सनमा तल।
डिस्क्रिप्सनमा हुन्छ कन्ट्याक्ट नम्बर।
र एकदम यहाँ चाहिँ धेरै उत्पादन हुँदो रहेछ होइन, 150 किलो दिनमा भनेको धेरै हो नि त।
हजुर
त्यो चाहिँ यो खोर्सानी चाहिँ काठमाडौँ जाँदो रहेछ फेरि डाइरेक्ट राजधानी, नेपालको राजधानी काठमाडौँ सिधै डाइरेक्ट
हजुर, डाइरेक्ट यो चाहिँ एउटा मोटिभेसन पनि हो युवाहरूको लागि, देशमै बसेर केही गर्न चाहनेहरूको लागि।
हो त होइन। लागि
पछि त हाम्रो 15-20 जना मान्छे हुन्छ नि टिप्न।
पछि अझै पनि धेरै हुनुहुन्छ। अहिलेको समय भर्खर भर्खर सुरु हो नि त यो होइन, भर्खर सुरु भएको हुनाले चाहिँ भर्खर भर्खरै गइराख्नु भएको छ। एकदमै राम्रो वातावरण, मैले धेरै भिडियोहरूमा पनि बनाइरहेको छु। यतातिर आएर त अस्ति नैको भिडियो पनि मैले बनाएकै थिएँ साथीहरू, तपाईँले हेर्नै भएको छ होला। एकदमै राम्रो वातावरण। यो भोजपुर नगरपालिका 5 कोलेखेत भन्ने ठाउँमा चाहिँ छौँ हामी।
हो,
बबालै छ खोर्सानी, यस्तो मजाले फलेको छ होइन। उहाँहरूको के के छ माथि टनेलतिर सबै कुराहरू चाहिँ हामी तपाईँलाई देखाउँछ।
खोर्सानी चाखेर किन्न पाइन्छ यहाँ फेरि।
चाहेर किन
त्यस्तो ठाउँ हो क्या यहाँ चाहिँ फेरि होइन।
तपाईँहरू अनि खोर्सानी टिप्नु हुँदैछ मजाले?
यो फर्ममै आउनु हो भने चाहिँ होइन, चाखेर पनि प्लस आफै टिप्नु पनि पाइन्छ कि, रोजी रोजी क्या।
पाइन्छ रोजी रोजी।
खोर्सानी हामीले टप्प टप्प टिप्दैछौँ नि, हाम्रो यहाँ यति राम्रो खोर्सानीहरू छ।
हजुर, के भन्नुहुन्छ तपाईँहरू यसरी टिपिराख्नु भएको छ, केही कामहरू सिकिराख्नु भएको छ होइन, यहाँ काम गरेर
हामीले त धेरै सिकिसकेको छौँ अब।
धेरै सिकिसक्नु भएको छ।
हजुर।
व्यावसायिक तरिकाले के गर्ने कस्तो गर्ने, एउटा सानोतिनो कृषि गर्ने मान्छेहरूलाई त कुन रोग लाग्यो, कुन औषधि हाल्ने, कुन दबाई हाल्ने, कुन विषादी हाल्ने भन्ने कुरामा हुँदैन नि त।
ए अब हामीलाई पुरै थाहा भइसक्यो।
उहाँहरूलाई अब उहाँहरूसँगै सिक्न सक्नुहुन्छ तपाईँहरूले। त्यति चाहिँ अब उहाँहरू पनि भइसक्नु भएको अवस्था छ अहिलेको समयमा। यस्तो मजाले टिप्नु हुँदैछ खोर्सानी, देख्न सक्नुहुन्छ
टप्प टप्प।
टपा टपा बबालै छ।
सबैजना एक ठाउँ
दुई बारी पो त हजुर, अहिले नै त कहाँ सकिन्छ, खै आज सकिन्छ कि सकिन्छ?
के अहिले सकिन्छ? सकिँदैन।
आज अलिक जन पनि थोर भइयो,
लगभग 500 किलो निकाल्ने लक्ष्य हो आज।
आज एकै दिनमा 500 किलो निकाल्नु लक्ष्य भनेपछि आज
अब कति हुन्छ?
सोच्नुहोस् तपाईँहरूले, एक दिनमा 500 केजी भनेपछि यो कति विशाल छ फर्म।
कति कति निक्ल्यो होला त?
ल यहाँ चाहिँ टिप्नु हुँदैछ खोर्सानी झपझपै आनन्दले।
अकबरे खोर्सानी जस्तो साउनी पनि
यतातिर चाहिँ टिपिसकेर चाहिँ यहाँ आइपुग्नु भएको अवस्था छ अहिले।
साउनी पनि अकबरे नै।
एकदमै यो व्यावसायिक रूपमा यो बोखिममा भएको कृषि आयुशा कृषि फर्ममा यो खोर्सानी देख्न सक्नुहुन्छ तपाईँहरूले। खोर्सानी मात्रै छैन नि, यहाँ काँक्रा, घिरौँला, टमाटर सबै कुराहरू चाहिँ टनेल, बैगुनमा सिमी के के चाहिन्छ तपाईँलाई।
बैगुन सिमी।
यताको भ्यू चाहिँ यस्तो बवाल छ, यो कोले खेत भन्छ है। मैले अस्ति पनि आएर बनाएको थिएँ तपाईँलाई। यति बवाल भ्यू, यति आनन्दमय वातावरण, त्यहाँमाथि यसरी काम गरिराख्नु भएको छ, खोर्सानी टिपिराख्नु भएको छ। एकदम आकाश पनि दामी भएको छ आज। सोया एक बोरा टिप्नु भएको रहेछ यहाँ। हेरौँ के राम्रो खोर्सानी छ यहाँ है। हेर्नु मस्त पाएको पिरो हेर्दै। त्यहाँ अर्को बोरा उता उता पनि छ, टिपिराख्नु भएको। 4-5 जना 6-7 जनाले टिप्ने दिनभरि भने सोच्नु न तपाईँहरूले कति होला। हाम्रो सिरसिरे डाँडा कोले भ्यू भनेको चाहिँ त्यहाँ रह्यो साथीहरू है। बवालै छ मौसम, एकदम बवाल, खोर्सानी टिपाई झन् बवाल। सर माथिदेखि ऊ पर पर छ नि जुन त्योदेखि यो एरिया हेर्नु त, यो सब खोर्सानी सर सबै खोर्सानी। ऊ पर टिपिराख्नु भएको छ, कहाँ पर हुनुहुन्छ होइन, पर टिप्ने यहाँ हुनुहुन्छ है। त्यो देखिराख्नु भएको छ नि यो जुन यो त्यहाँदेखि माथि ठाडो सररै जाँदाखेरि पनि माथिसम्म खोर्सानी नै खोर्सानी छ। खोर्सानी बाहेक अन्य पनि छ, म तपाईँहरूलाई देखाउँछु। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँबाट म देखाउँछु तपाईँहरूलाई खोर्सानी खेती यति बवाल छ। तल सबै यो व्यावसायिक रूपमा गरेको ठाउँ हो।
मुनि खोर्सानी छ, यहाँ राँगा पाल्नु
अनि यहाँ चाहिँ राँगा भैँसीहरू पालेर मलको लागि साथै आम्दानी पनि हुन्छ। अब घाँसहरू टन्नै हुन्छ नि त, झारहरू हुन्छ, त्यो के गर्नु अब, यिनीहरूलाई नै खुवाउने, मल बनाउने
मल त यतिले मात्र पुग्दैन नि, हामी 4-5 जनाको
पुग्दैन। सानोदेखि लिएर टक्क सानो, त्यसपछि यो आयो, त्यसपछि यिनीहरू आए, लेभल लेभलका छन्। अब यिनीहरू बिक्री हुन्छन्, फेरि निक्लिन्छन्,
यिनीहरू बढ्छन्।
सब लेभल लेभलको।
स्टेप बाई स्टेप रहेछ हेर्नुहोस्।
ल अब चाहिँ हामी जाँदैछौँ सिमी। यस्तो स्ट्यान्ड बाई व्यावसायिक तरिकाले गर्नुभएको छ, हेर्नु न। टक्क थाङ्ना कसरी लाउने थाङ्ना, धागो धागो टक्क लगाएर दुईतिरबाट बाँधेर मजाले सिमी पनि लटरम्म फलेको छ आयुशा कृषि फर्ममा। हेर्नु सक्नुहुन्छ तपाईँले है। खोर्सानी सिमी हेर्नु त, तल सबै सिमी।
त्यो तल्लो गरेर
यो सिमी चाहिँ पर्सिको हट्या, शनिबारको हटिया।
पछि घटिया लानुहुन्छ। हाम्रो आर्मी क्याम्पमा पुरै ठेक्का हो तरकारीको।
अब हेर्नुहोस् आयो टमाटर झप्प। हेर्नुहोस् यहाँ 2-3वटा टनेल झ्याम्मै लगाएर वारपार टमाटर मजाले फलेको छ।
माथि चाहिँ अलिक थोरै,
भित्रभित्र हेर्न सक्नुहुन्छ है तपाईँले, टमाटर यस्तो मजाले फलेको, रातो रातो दाना। ल यहाँ भयो अर्को टमाटर है। यति मात्रै छैन, अझै मासतिर पनि छ टमाटर।
अझै माथि छ धेरै, यो त थोरै मात्र हो, यो त केही छैन।
यो त थोरै हो। इस टमाटर टक्क 3-4वटा टनेल
त्यहाँ भर्खर बिरुवा हुँदैछ, त्यो दसैँको लागि हो।
त्यहाँ पर दसैँको लागि भइरहेछ, यो अहिले व्यापारको लागि। यो टमाटरहरू चाहिँ भोजपुर बजारमै हुन्छ है बिक्री।
यो त टमाटर त जति पनि भोजपुरमै खपत हुन्छ हाम्रो, अरू कुरा चाहिँ बाहिर जान्छ।
हजुर
टमाटर तरकारी चाहिँ हाम्रो सबै भोजपुर,
खोर्सानीहरू मात्रै हो बाहिर जाने चाहिँ, टमाटर तरकारीहरू चाहिँ सब भोजपुरमै।
सबै यहीँ भोजपुरमा। काउली
काउली हेर्नुहोस् काउली यस्तो मजाले फस्टाएको छ सर्लक्क।
सबै हुँदैछ अब।
यता काउली, टमाटर, खोर्सानी, सिमी। अब के हेर्नुहुन्छ तपाईँहरू? यो जे जति देखिराख्नु भएको छ यो सबै उहाँहरूको काउली हो। यहाँ सिमी पनि रहेछ, यसलाई अब थाङ्ना दिने बेला हुन आँटेको छ। यहाँ काउली छ है। हो मेन टमाटरै टमाटर भएको ठाउँमा हामी जाँदैछौँ। साथीहरू हेर्न सक्नुहुन्छ है तपाईँहरूले, देखिराख्नु भयो होला यो टनेल।
हजुर गाह्रो छ नि त अनि।
यो टनेलमा चाहिँ सबै टमाटरै टमाटर।
ल अहिले
ल हेर्नुहोस् टमाटर यो कति हेर्नुहुन्छ त्यो विदेशतिर तपाईँहरूले,
धेरै कोरियामा हामी भिडियो
कोरियातिर विदेशतिर तपाईँहरूले त्यो हेर्नुहुन्छ नि यो ड्रोनबाट औषधि हालेको सरर।
जस्तो लाग्यो।
ल कति हेर्नुहुन्छ हजुर तपाईँ? कति अब यो विदेशतिर यो कोरियातिर यस्तै देखिराख्नु भएको हुन्छ तपाईँले होइन? यो हेर्नु न तपाईँहरूले, अब यो कोरियातिर के औषधिहरू लाउँदाखेरि बाहिर देशमा चाहिँ सरर त्यो ड्रोनले लगाएको देख्नुहुन्छ नि, कति लामो छ हेर्नु त यहाँदेखि सरर वारपार। यो कति यहाँ एकचोटि उत्पादन होला, कति उत्पादन हुन्छ होला। हेर्नुहोस् टमाटर, यो टमाटर यिनीहरू चाहिँ भर्खर फल्न सुरु गरेको टमाटर रहेछ।
एकदम व्यावसायिक रूपमा हिँड्ने बाटोहरू एकदम सफा चट्ट चिरिच्याट्ट भएको होइन, एउटा हेर्दा पनि बसौँ बसौँ लाग्ने ठाउँ जस्तै सर्लक्क बनाउनु भएको। एकदम यति लामो टमाटर हेर्नु, टमाटर यहाँ चाहिँ फल्दैछ, तल फलिरहेछ, काउलीहरू फल्न सुरु हुँदैछ है।
कृषिमा टाइम बिताइहाल्नु राम्रो
त्यस्तो तरिकाको चाहिँ यहाँ व्यावसायिक रूपमा जे होस् तपाईँहरूले
तपाईँ थोपा सिँचाइ पो गर्नुहुँदो रहेछ नि त?
थोपा सिँचाइ
भिजिट गर्न सक्नुहुन्छ। नजिकै हुनुहुन्छ भने चाहिँ प्लिज एकचोटि आएर भिजिट गर्न सक्नुहुन्छ।
बाँधेर बालुवाहरू आएन
यहाँ आयुशा कृषि फर्म, भोजपुर नगरपालिका 5 बोखिम।
र मन चाहिँ आनन्द भुलिन्छ क्या यहाँनिर आएपछि नि, कहीँ कतै जाँदैन मन।
हजुर हजुर।
यहाँ आएपछि बोट बिरुवासँग त्यसलाई केही पुगेन। अनि यसलाई खानेकुराहरू भिटामिनहरू लाउनु पर्यो। यसलाई हरेक कुराहरूको हुन्छ नि त, ढुसीहरू लाग्छ, त्यसको लागि चाहिँ अब हामीले विषादीहरू लाउनु पर्यो।
सरर यति धेरै छ यहाँ,
रातै रातै।
दिनभरि घुमेर पनि सकिँदैन, यति धेरै छ हेर्नु, वार पार क्या।
धेरै कति यो टनेल त अब होइन,
सो अब यस्तै छ यो बोखिममै।
धेरै नै छ।
यस्तो कोरिया
ल फेरि हामी तपाईँहरूलाई हामीले टमाटर बारी पनि घुमायौँ होइन, लाग्यो।
जानै पर्दैन कृषि। हेर्नु न, सरर त कोरियातिर देखिराख्नु भयो होला तपाईँले होइन, बाह्य देशतिर जान्छन् नि मान्छेहरू यसरी नै कृषि क्षेत्रमा काम गर्नको लागि काम गरिरहेको भिडियोहरू आइरहेको हुन्छ, खुब भाइरल भइरहेको हुन्छ होइन। तपाईँहरूले अब यो कुरालाई पनि यसो हेर्नु न, एकदम सर्लक्क बाटो पनि मिलेको, एकदम मिलेको व्यावसायिक रूपमा कृषिमा चाहिँ क्रान्ति नै गर्नुभएको छ। यसो हेर्नुहोस्, टमाटर, अरू त खोर्सानी टमाटर होइन, सब कुरा चाहिँ उपलब्ध छ यहाँ। फाइनल्ली साथीहरू तपाईँहरू देखिहाल्नुभयो होला आयुशा कृषि फर्ममा चाहिँ के कति सामग्रीहरू छ, के के उत्पादन भएका छन्, के के छ, कस्तो छ, तपाईँहरूलाई मैले पूर्ण रूपमा देखाइहालेँ। खोर्सानी, सिमी, टमाटर, बैगुन होइन, इच एन्ड एभ्रिथिङ। यहाँ मात्रै होइन, अझै धेरै नै छ, उहाँहरूले भन्नुभएको छ अझै धेरै छ। हामी घुम्न ओर्न यताउति सबैतिर जान अलिकति साध्य भएन, समय पनि अब रात पर्न आँटेको अवस्था छ। सो साथीहरू देख्न सक्नुहुन्छ यो टनेलहरू हेर्नुहोस्, यहाँ यी कोपीहरू हेर्नुहोस्, उता तलतिर खोर्सानीहरू हेर्नुहोस्, एकदम व्यस्तको व्यस्त हुनुहुन्छ उहाँहरू। र के कस्तो लाग्यो आजको भिडियो, त्यसैको साथमा आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। Thank you so much for watching. जय कृषि है त, जय कृषि।